नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र यो हप्ता हामीले विशेष गरी छालासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र छालामा पछिल्लो समय देखा पर्ने समस्याहरू के कस्ता हुन्, छालालाई कसरी स्वच्छ राख्न सकिन्छ र विशेष गरी छाला लगायतका समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर उमा कियल, छाला तथा सौन्दर्य विशेषज्ञ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम, आराम हुनुहुन्छ?
Thank you. हजुर, एकदमै।
अब आज हामीले विशेष गरी यो छालासँग सम्बन्धित रहेर सौन्दर्यसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ।
हजुर,
सुरुवातमा यहाँको थोरै मैले चाहिँ के जान्न खोजेँ भने यहाँ त भर्खर यङ हुनुहुन्छ होइन, एकदम धेरै अब पुरानो विशेषज्ञ हुनुहुन्छ, छाला तथा सौन्दर्य विशेषज्ञ हुनुहुन्छ, निकै लामो समयको यहाँको चाहिँ अनुभव छ। सुरुवातमा यही पेसामा लाग्छु, यो नै गर्छु भनेर चाहिँ यहाँले कसरी एउटा मानसिकता बनाउनु भयो, त्यहाँबाट सुरु गरौँ।
एक्चुअलमा सुरुमा चाहिँ मैले मेडिसिन पढ्दाखेरि अब छाला सम्बन्धी पढ्ने भनेको कारण चाहिँ अलिकति उतिखेर हामीले पढ्ने बेलामा पनि फिमेलहरूको लागि अलिकति कुल टाइपको फ्याकल्टी मानिन्थ्यो। कुल इन the sense कि छालामा त्यति फ्रिक्वेन्ट इमर्जेन्सिजहरू हुँदैन, राति राति उठेर भागिरहनु पर्दैन होइन, 9 to 5 duty गर्न मिल्छ, डक्टर भए पनि त्यस्तो हेक्टिक हुँदैन होइन, नाइट ड्युटिजहरू त्यति फ्रिक्वेन्टली हुँदैन भनेर मैले चाहिँ डर्मेटोलोजी पढ्छु भनेर मानसिक बनाएको थिएँ होइन।
ओके।
त्यसपछि अब मैले पढ्दै जाँदा चाहिँ अहिले एस्थेटिकको एकदमै ट्रेन्ड बढ्यो कि होइन, त्यो हामीले पढ्दै जाँदा।
ओके।
त्यसपछि मेरो हायर एडुकेसनहरू सबै साङ्घाईको थोङ्ची युनिभर्सिटीमा भएको छ होइन। अनि मैले एमडी गरेर पिएचडी पनि गरेछु। त्यो पिएचडी गर्ने बेलामा I was lucky होइन, मेरो प्रोफेसर पनि एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो। हामीले विभिन्न अन्तर्राष्ट्रिय कन्फरेन्सहरू अटेन्ड गर्ने मौका पायौँ। त्यहाँ पनि मैले सुन्दाखेरि धेरै जसो एन्टाई एजिङ ट्रिटमेन्ट होइन, अब अहिले डर्मेटोलोजिस्ट भनेको छालाको रोगलाई ट्रिट गर्नेसम्म सीमित रहेन होइन, अब एन्टाई एजिङ ट्रिटमेन्टको एकदमै ट्रेन्ड बढेर गयो।
ओके।
त्यो भनेको आफ्नो फिजिकल एपियरेन्सलाई कसरी इन्हान्स गर्ने होइन, किनभने अहिले कस्तो टाइम छ भने everybody wants to look young and beautiful.
एकदम।
हुन पनि हो, यो सबैको राइट हो यङ एन्ड ब्युटिफुल देख्ने, किन सेलिब्रिटीहरू मात्रै किन होइन, त्यो ट्रेन्ड एकदम बढेर गयो।
हो। एकदम।
त्यही भएर अब त्यो पढ्नै जाँदा क्रममा होइन, अनि डर्मेटोलोजी सँगसँगै एस्थेटिकको पनि एक्सपोजर पनि पायौँ होइन। अनि त्यही भएर प्र्याक्टिस गर्ने क्रममा चाहिँ हामीले डर्मेटोलोजी प्लस एस्थेटिक, यो भनेको हामीले छालाको रोग पनि ठिक गर्ने र सँगसँगै यसलाई आफ्नो ब्युटीलाई कसरी इन्हान्स गर्ने, आफ्नो फिजिकल एपियरेन्समा कसरी अझ ब्युटिफुल देखिने भन्नेतिर चाहिँ अलिक फोकस भएको छ।
अझै चास लाग्दो कुरा त के छ भने यहाँहरू दुवैजना चाहिँ यो पेसामा आबद्ध हुनुहुन्छ।
हजुर
अहिले दुवैजना मिलेर एउटा क्लिनिक पनि सञ्चालन गरिरहनु भएको छ होइन।
हजुर
दुवैजना अहिले यसमा फोकस गरिरहनु भएको छ। कस्तो लागिरहेछ यहाँहरू दुवैजना एउटै पेसामा होइन, एउटै काम अगालेर चाहिँ धेरैलाई सेवा दिइरहनु भएको छ भनौँ न, कस्तो लागिरहेछ?
हजुर, एकदमै राम्रो छ सृजनाजी। मेरो एक्सपिरियन्स चाहिँ होइन एकदमै राम्रो छ। लाइक पहिला हामी पढ्दै जाँदा क्रममा तपाईँले पनि सुन्नुभयो होला, फ्यामिलीमा या सर्कलमा सबैजना भन्छ नि त, एउटै हस्बेन्ड र वाइफ एउटै फिल्डमा हुनु राम्रो कि नराम्रो, यसमा धेरैजनाको मत छ नि त।
के हो।
कसैले राम्रै सोध्छ, कसैले होइन एउटै फिल्डमा हुनु हुँदैन भन्छन् होइन। अब दुईजना डक्टर भएपछि दुईजनै बिजी हुन्छन्, फ्यामिलीलाई टाइम दिन सक्दैन भन्ने कुराहरू पनि त छ नि होइन। तर मेरो र डक्टर अनिलको केसमा we have been lucky भन्नु पर्यो होइन। अनि मैले चाहिँ अब मेरो पर्सनल एक्सपिरियन्समा मैले एकदमै राम्रो होइन, म एकदम खुसी छु। किनभने हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो काम सँगसँगै हाम्रो आउटिङ पनि भइरहेछ, हामी सँगै पनि छौँ।
एकदम
किनभने धेरै जसो अहिले एकदम बिजी लाइफमा हस्बेन्ड वाइफलाई एकअर्काले टाइम नै नदिने कति छ नि त, गुनासो छैन।
स्योर। हो एकदम।
अब हामी डक्टर पनि छौँ र सेम फिल्डमा छौँ, त्यसले गर्दाखेरि अघि मैले जुन इन्टरनेसनल कन्फरेन्सहरू भने नि, हामी सँगै जान्छौँ होइन। अब त्यहाँ जाँदाखेरि त्यो पढाइ मात्रै त हुँदैन नि, हलिडे पनि भयो, हामी we are together every time, we are together होइन। अब अहिले क्लिनिकमा पनि we are together होइन। सो हाम्रो एकदम राम्रो एक्सपिरियन्स छ यो सम्बन्धी। अब कोही यङ कपल्सहरू हुनुहुन्छ हु थिङ्क्स कि एउटा फ्याकल्टीमा हुनु राम्रो कि नराम्रो, I will tell it's very very good. So we have good experience being together.
अरूलाई देख्दा पनि एकदमै चासो लाग्छ होला होइन, उहाँहरू चाहिँ एकदमै एउटै फिल्डमा यसरी काम गरिरहनु भएको छ भने कसै आउँछ त्यस्तो कमेन्ट्सहरू?
हजुर हजुर, नलेज सेयरिङ पनि हुन्छ नि होइन, नलेज सेयरिङ हुन्छ, this is very important.
नलेज सेयरिङ हुन्छ एकदम।
अनि साइन्स is evolving field होइन, कहिले पनि स्टेबल हुँदैन नि त होइन। सो we share knowledge होइन, नलेज सेयरिङ हुन्छ, अब डिस्कसन हुन्छ लट्स अफ होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। So we are enjoying our work.
अहिले यो रिसेन्टली नै यहाँहरू चाहिँ एकै ठाउँमा आउनु भएको छ, एउटै भनौँ न एउटैलाई अलिकति माथि लैजाउँ र यसलाई नै हामीले प्रायोरिटी दिउँ भनेर लगिरहनु भएको छ।
हजुर हजुर हजुर
कसरी यो अब केही समय अगाडि त हस्पिटलमा हुनुहुन्थ्यो यहाँ होइन, अहिले चाहिँ त्यसमा लाग्नु भएको छ।
हजुर हजुर
अब के छ यहाँहरूको सोच कस्तो छ होइन, कसरी जानेछ, अलिकति अब अरूभन्दा फरक कसरी बनाउने भने यहाँहरूको पक्कै पनि दुवैजना मिलेर लागिरहनु भएको होला होइन, के गर्नुभएको छ?
हजुर, यसमा कस्तो छ भन्दाखेरि हामीले अब अहिलेको अभाइलेबल जे पनि छ ट्रिटमेन्टहरू, त्यो त हामीले प्रोभाइड गरि नै रहेछौँ।
एकदम
तर अघि मैले भने जस्तै साइन्स is evolving field, यहाँ सबै नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ होइन, it's इमर्जिङ फिल्ड होइन।
ओ एकदम
अनि हामीले अन्तर्राष्ट्रिय कन्फरेन्सहरू पनि फ्रिक्वेन्टली अटेन्ड गर्छौँ। त्यहाँ जाँदाखेरि हाम्रो टार्गेट पनि यही हुन्छ होइन, अब राउन्ड the वर्ल्डबाट डक्टर्स एक्सपर्ट्सहरू आएका हुन्छन्, नयाँ के छ त यो विषयमा होइन।
एकदम
हाम्रो जहिले पनि यही हुन्छ कि वाट्स न्यू होइन, जुन जुन सेवा हामीले दिइरहेछौँ त्यो त दिइ नै रहेछौँ, तर राउन्ड the world कन्फरेन्सहरू, वर्कसपहरू घुमेर डक्टर्सहरू एक्सपर्ट्सहरूको मुखबाट सुनेर डिफ्रेन्ट पार्ट अफ वर्ल्डमा सबैले के गरिरहेछन् त होइन, नयाँ के छ त्यो टेक्नोलोजीलाई यहाँ ल्याएर होइन हामीले आफ्नो प्र्याक्टिसमा त्यसलाई इन्कर्पोरेट गर्ने र नेपालमा पनि नेपाली जनताले पनि त्यो सेवा सुविधा पाओस् भन्ने हाम्रो उद्देश्य छ होइन। लाइक अब लास्ट इयर मैले र डक्टर अनिलले मियामीमा एउटा कन्फरेन्स अटेन्ड गरेको थियौँ। त्यो चाहिँ ग्लोबल एस्थेटिक कन्फरेन्स हो, एनुअल कन्फरेन्स हो, एभ्री इयर मियामीमै हुन्छ। अनि त्यो कन्फरेन्स चाहिँ स्पेसली एन्टी एजिङ ट्रिटमेन्टमै फोकस भएर कुरा गर्छन् होइन।
ओके
अनि त्यहाँबाट पनि हामीले सर्टेन नयाँ कुराहरू हामीले त्यहाँ थाहा पायौँ, अनि त्यसलाई हामीले उतिखेरै ल्याएर अनि we have already started practice होइन। त्यस्तै अब लास्ट इयर हामीले दुबईमा पनि गएको थियौँ, दुबई डर्मा। अहिले रिसेन्टली तपाईँले सोसियल मिडियामा हेर्नुभयो होला, हाम्रो क्लिनिकमा एउटा नयाँ डिभाइस हामीले लन्च गरेछौँ, एमस्कल्प भन्ने। त्यो चाहिँ बडी कन्टुरिङ डिभाइस हो। त्यो चाहिँ हामीले अस्ति दुबई डर्मामा जाँदाखेरि त्यहाँ एक्जिबिसनमा हेरेर हामीले आफैमा ट्राई पनि गरेको थियो। त्यहाँ डेमो सेसनहरू पनि दिन्छन्, me and Doctor Anil tried on our self होइन, के कस्तो रिजल्ट हुन्छ, के कस्तो इफेक्ट हुन्छ, गर्दाखेरि कस्तो फिल हुन्छ हामीलाई होइन।
ओके ओके हुन्छ, सुरुवातमा त पेसेन्टलाई गर्न मिलेन नि त होइन, त्यही भएर चाहिँ ओके
हजुर हो, एक्ज्याक्टली होइन, किनकि आफूलाई फिल हुनु पऱ्यो नि कि how do you feel about this होइन।
okay
अनि त्यो गरेर अनि त्यो डिभाइस हामीले यहाँ ल्याएको छौँ होइन। त्यही भएर हामीले टाइम टु टाइम होइन यस्तो इन्टरनेसनल कन्फरेन्सहरू अटेन्ड गर्ने, नयाँ कुरा के छ त्यसलाई प्र्याक्टिसमा ल्याउने होइन, त्यो चाहिँ हाम्रो उद्देश्य रहेको छ।
अब यस्तो छालासँग सम्बन्धित र सौन्दर्यसँग सम्बन्धित चाहिँ धेरै क्लिनिकहरू खुलेका छन् अहिले बजारमा, हेर्ने भने एकदमै छापछाती छ होइन।
हजुर,
त्यो एक्स्ट्रा के हुनसक्छ यहाँहरू चाहिँ अरूले नदिएका सेवाहरू भनौँ न होइन, ती चाहिँ सेवाहरूको कति छ यहाँहरूको चाहिँ ती बाहेक एक्स्ट्रा चाहिँ के?
एक्स्ट्रा चाहिँ अब यस्तो छ, अब जो मैले अहिले भने कि हामी इन्टरनेसनल कन्फरेन्समा गइरहेछौँ, आफूलाई अपडेट गरिरहेछौँ, त्यो हामी मात्रै गरिरहेको भन्न अलिक मिल्दैन होइन, किनकि सबै डर्मेटोलोजिस्टहरू जो पनि यो फिल्डमा छन् होइन, सबैजनाले नै गरिरहेछन् आफ्नो आफ्नो ठाउँबाट।
ओके
र तपाईँले भनेको कुरा सही हो होइन। अहिले रिसेन्ट इयर्समा जबदेखि यो अलिकति फिजिकल एपियरेन्सलाई अलिकति इन्हान्स गर्ने ट्रेन्ड बढेछ, जबदेखि मान्छेहरूले यो रिङ्कल्स हटाउने ट्रिटमेन्टहरू लिन थालेछन् होइन, एन्टी एजिङ ट्रिटमेन्ट लिन थालेछन्, त्यो लगत्तै डर्मेटोलोजिस्टहरूको प्र्याक्टिस पनि अलिकति योतिर फोकस हुँदै गएको छ र त्यो सँगसँगै एस्थेटिक क्लिनिकहरू पनि विथ टाइम बढिरहेछ र सबैले राम्रै गरिरहेछन् होइन। I don't mean to say कि हामीले नै एक्स्ट्रा गरिरहेछौँ, सबैले राम्रो गरिरहेछन् होइन। तर हाम्रो चाहिँ मेबी हामी दुईजनै सेम फिल्डमा भएको हुनाले अलिकति एक्स्ट्रा एफर्ट दिन सकेको हो कि जस्तो लाग्छ।
मान्छे एकदम सुन्दर हुनका लागि अथवा कसलाई मन हुँदैन र होइन, सबैलाई एकदमै मनमा आउँछ।
हजुर
अब यहाँले भन्नुभयो र कुनै सेलिब्रेटी मात्रै नभएर जो कसैलाई पनि यसमा इच्छा रहर हुन्छ होइन।
हजुर हो, एक्ज्याक्टली।
के छ यो पहिलाको तुलनामा अहिले चाहिँ होइन यस्ता खालका भनौँ न यहाँ समक्ष चाहिँ एउटा सजेसन भनौँ न त्यस्ता खालको सुझावहरू लिन आउने मान्छे चाहिँ कतिको हुनुहुन्छ र बिरामी यहाँ त आफ्नो एउटा कस्टमर पनि हुनुहुन्छ होइन, कस्तो हुनुहुन्छ त्यो चाहिँ?
हजुर, अहिले एन्टी एजिङ ट्रिटमेन्ट लिने एकदमै धेरै नै हुनुहुन्छ होइन, एकदम धेरै हुनुहुन्छ। अब टिनेजदेखि लिएर होइन 60s 70s 80s को क्लाइन्टहरू पनि छन् हाम्रो होइन। अब एज ग्रुप अनुसार अलिकति ट्रिटमेन्ट फरक हुन्छ, किनकि उनीहरूको भनौँ न अब समस्या नै फरक हुन्छ, स्किन नै फरक हुन्छ होइन। त्यो अनुसार हामीले सबै एजको लागि नै दिइरहेछौँ होइन, सबै एजको लागि त्यही अनुसारको होइन ट्रिटमेन्टहरू उपलब्ध छ। अब एन्टी एजिङ फिल्डमा हजुरले भन्नुहुन्छ भने बुटक्स तपाईँले सुन्नुभयो होला, अहिले एकदमै पपुलर होइन, एकदमै पपुलर भएको छ र यो धेरैजनाले लिन थालेछ।
ओके
अबको टाइममा, अहिले प्रेजेन्ट टाइममा हजुरले भन्नुहुन्छ भने हाम्रोमा आउने क्लाइन्टहरूलाई हामीले बुटक्स भनेर अफर गर्नु पर्दैन, उनीहरू बुटक्स लिने भनेरै आउँछन्।
स्वयं आफै
हो, उनीहरूलाई सबैलाई थाहा भइसकेछ, अवेरनेस भइसकेछ, सबैले यसको रिजल्ट हेरिसकिन्छ ओभर the time होइन। अनि बुटक्स भनेको एन्टी रिङ्कल ट्रिटमेन्ट हो, यो इन्जेक्सनको थ्रु मसल्समा हालिन्छ होइन। तपाईँले फ्राउन गर्दाखेरि, हाँस्दाखेरि जुन यहाँ रिङ्कल्सहरू बस्छ होइन, अब अभियसली अब मैले भने जस्तै होइन, रिङ्कल्स त कसलाई मनपर्छ र होइन।
ओके एकदम
तर यो के छ भन्दाखेरि अब this treatments are safe होइन, हामीले दिइरहेछौँ, हामीले आफूमाथि पनि गरिरहेछौँ यो ट्रिटमेन्टहरू। तपाईँले अब मेरो इन्स्टा फेसबुकहरू फलो गर्नुभयो भने you can C होइन, अरू अरू डर्मेटोलोजिस्टहरूले पनि आफैमा पनि गरेको भिडियोजहरू राखिरहेको हुन्छन्। So this is to Develop confidence among somebody जो लिन चाहिरहेछन् तर उनीहरूको मनमा केही सेफ्टी कन्सर्नको होला नि त होइन।
हो, स्योर। अँ।
अब यो ट्रिटमेन्ट त छ, यो हो एक्ज्याक्टली झनै बिग्रिने हो कि, यसले झन् खराब गर्ने हो कि होइन।
तर झनै बिग्रिने हो कि झनै गाह्रो हुने होइन? हो।
अब यो सुई हो, सुई भनेपछि अलिकति कसै कसैलाई निडल फोबिया पनि हुन्छ, कतिको सेफ छ, लिन मिल्छ मिल्दैन होइन, त्यो कन्सर्न त सेफ्टी कन्सर्न त छ नि त होइन।
एकदम हो।
त्यही भएर हामीले आफूले पनि लिइरहेछौँ, this is safe होइन। तर सेफ भन्दैमा अब अहिले क्वाक्स पनि धेरै छ फेरि सृजनाजी, त तपाईँले कतिको सुन्नु भएको छ होइन। डर्मेटोलोजिस्ट होइन, एउटा दक्षता हासिल गरेको डक्टरकोमा एउटा राम्रो सेटअपमा हस्पिटल या क्लिनिकको सेटअपमा लिनुपर्छ यस्तो ट्रिटमेन्टहरू होइन।
ओके।
किनभने मैले सुनेअनुसार अहिले नन डक्टरहरूले पनि पर्फर्म गरिरहेछन् होइन, अब not to mention but त्यस्तो भइरहेछ होइन। त्यो कुरामा तपाईँहरूले विचार गर्नुपर्छ होइन। अदरवाइज जो लिइरहेछन् उनीहरूलाई त थाहा नै छ this is safe, राम्रै भइरहेछ। जो लिइरहनु भएको छैन र लिने इच्छा छ उहाँहरूको लागि I want to tell you can go for it होइन, यो सेफ हो, राम्रो हो, अनि राम्रो देख्नु सबैको अधिकार हो।
एकदम। स्योर। अब यहाँले अघि नन डक्टरहरूको कुरा उठाउनु भयो होइन, अब हरेक फिल्डमा छन् त होइन यस्ता खालको, अब त्यही खालको होइन डक्टरहरू एउटा सेवा भनेर अर्को सेवा दिइरहनु भएको, यो दिँदाखेरि हामीले कतिको ध्यान दिनुपर्छ यहाँले भन्नुभयो भन्न त यहाँनिर होइन, आफूले पनि विचार गर्नुपर्छ, किनभने त्योभन्दा अगाडि आफ्नो हेल्थको आफैले केयर गर्नु भन्छ नि होइन, आफ्नो स्वास्थ्यको अनि आफ्नो छालाको त आफैले केयर गर्नु पर्यो।
हजुर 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 हो एकदमै हजुर
त्योभन्दा अगाडि चाहिँ हामीले कसरी चाहिँ बुझ्न सकिन्छ यो डक्टर हो अथवा होइन, यो विशेषज्ञ हो या होइन, कसरी हामीले कि कसरी लिने त भनौँ न। अब हामीले त एउटा काउन्सिलमा रजिस्टर भएको उसमा पनि हेर्न सकौँला, तर धेरैजनाले त थाहा हुँदैन नि त यसमा।
हो एक्ज्याक्टली। होइन, किनकि अब तपाईँले कुनै हस्पिटल या डक्टर क्लिनिकमा गयो भने त अभियसली त्यहाँ डक्टरले नै पर्फर्म गर्नुपर्ने हुन्छ होइन।
एकदम
तर तपाईँ कुनै यस्तो सेन्टरमा जानुभयो जुन क्लिनिक छैन होइन, जुन डक्टरले रन गरेको क्लिनिक होइन, जुन हस्पिटल होइन होइन, त्यो ठाउँहरूबाट अलिकति केयरफुल हुनुपर्छ।
हो,
किनकि यो ट्रिटमेन्टहरू जति नै सेफ भए पनि side effects and complications are always there होइन। यो होइन कि डक्टरले ट्रिटमेन्ट गर्दाखेरि केही साइड इफेक्ट हुँदैन, केही कम्प्लिकेसन्स हुँदैन भन्ने त छँदै छैन, but we know how to deal with that complication.
sure,
हामीलाई थाहा छ कि यसको राम्रो इफेक्ट आउँछ भने यसको यो तरिकाले नराम्रो इफेक्ट पनि आउन सक्छ, हामीले we try to prevent that नि त।
एकदम।
अनि इनकेस भइहाल्यो भने we know how to deal with it होइन। अनि प्लस एलर्जी र एनाफाइल्याक्टिक रियाक्सन्सहरू पनि हुन्छ, जसमा सिभियर खालको एलर्जी, लाइफ थ्रेटनिङ एलर्जी, त्यो भइहाल्यो भने त्यसलाई कसरी डिल गर्ने, त्यो प्रपर मेडिसिन त्योहरू छ कि नै होइन, त्योहरू सबै हुन्छ नि त डक्टर भएको क्लिनिक या हस्पिटलमा होइन। त्यही भएर त्यो कुराहरू एकदमै ध्यान दिनुपर्छ।
अब हामीले यो धेरै कुरा गऱ्यौँ होइन, महिला भनौँ न यसलाई सेलिब्रेटी एउटा लेडिजहरूको कुरा गऱ्यौँ। अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ जेन्ट्सहरूको कुरा गर्दा चाहिँ एकदमै उहाँहरू पनि लेडिजको तुलना गर्दाखेरि उहाँहरू पनि एकदमै यो सौन्दर्यप्रति चाहिँ आकर्षक भइरहनु भएको छ होइन, कस्तो पाउनु भएको छ यहाँले, कतिको गर्नुभएको छ त्यो?
हो, अहिले मेल क्लाइन्ट्सहरू धेरै छ अहिले छन्। फिमेलको रेसियोमा भन्नुहुन्छ भने मेल कम छन् होइन, तर पहिलाको तुलनामा अहिले एकदम धेरै छन्।
स्योर।
मेल क्लाइन्ट्सहरूले पनि एन्टी एजिङ ट्रिटमेन्ट लिन आउने धेरै नै छन् र स्पेसली मेल क्लाइन्टहरू हेयर लस एकदमै कमन प्रब्लम हेयर लस होइन, त्यसको लागि कपाल प्रत्यारोपण सुन्नुभयो होला, हेयर ट्रान्सप्लान्ट धेरै जसो मेल क्लाइन्टले नै गराउँछन् होइन।
ओके।
पिआरपी भन्ने ट्रिटमेन्ट छ एउटा, जुन ट्रान्सप्लान्टभन्दा अगाडि जब कपाल झरेर पातलो भइरहेको हुन्छ त्यो अवस्थामा एउटा इन्जेक्सनको थ्रु कपाललाई बाक्लो बनाउन सक्ने ट्रिटमेन्ट हो होइन। त्यो लिने मेल क्लाइन्ट, बोटक्स होइन, एन्टी रिङ्कल त्यो लिने मेल क्लाइन्टहरू धेरै छन् अहिले, पहिलाको तुलनामा बढिरहेछन्।
हामीले त यो सेवा लिने कुराहरू गऱ्यौँ होइन, धेरै त एउटा प्राइज भनौँ न, एउटा आर्थिक पाटो पनि यसमा जोडिन्छ होइन, के कसरी दिनुभएको छ यहाँहरूले र कतिको लाग्छ यो यी सेवाहरू लिनको लागि चाहिँ होइन, कम पक्कै पनि त्यहीँ गएर अड्किन्छ नि त होइन सबै कुराहरूमा चाहिँ, कस्तो छ त्यहाँहरूको?
हजुर हजुर हजुर, यो एफोर्डेबल छ सृजनाजी। अब पब्लिकमा कस्तो धारणा छ भन्दाखेरि they think it's very expensive. अब अभियसली यो कस्तो छ भन्दाखेरि यो त it's your personal choice होइन, अब सबैले लिनुपर्छ भन्ने ट्रिटमेन्ट होइन त।
होइन।
एउटा रोग भएपछि it becomes necessary कि तपाईँले गर्नै छ होइन। तर यो एस्थेटिक ट्रिटमेन्ट भनेको एउटा चाहिँ तपाईँले आफ्नो टाइम पनि दिइरहनु भएको छ, आफ्नो पैसा पनि खर्च गरिरहनु भएको छ होइन, and then top of it तपाईँको पर्सनल चोइस होइन। अनि तर गर्न चाहनेलाई यो एकदमै नन एफोर्डेबल चाहिँ होइन होइन, यो एफोर्डेबल ट्रिटमेन्ट नै छ र हामीले अब नेपालको कन्टेक्स्टमा हेरेर हामीले त्यही अनुसार प्राइसिङ राखेको हुन्छ होइन।
ओके।
अब यही ट्रिटमेन्ट तपाईँले अमेरिकामा लिनुहोस् होइन, कोरियामा गएर लिनुहोस्, थाइल्यान्डमा गएर लिनुहोस्, इभन इन्डियामा गएर लिँदा पनि it's very expensive होइन।
एकदम स्योर।
त्यो भएर हामीले चाहिँ यसलाई अब किनकि हामीले सेवा दिने भनेर मात्रै भएन नि त, लिने व्यक्ति पनि त हुनु पऱ्यो नि त।
हुनु पर्यो।
हामीले त लिने व्यक्तिको सबै हेरेर त्यही अनुसारको प्राइसिङ त्यही अनुसारको सबै गरिरहेछौँ नि त होइन। त्यही भएर तपाईँले हाम्रो इभेन्ट अहिले डर्म डाइनामिक्सको कुरा गर्नुहुन्छ भने हाम्रो नेपाली क्लाइन्ट होइन, हाम्रो इन्टरनेसनल क्लाइन्टहरू पनि धेरै हुनुहुन्छन् जो बाहिरबाट आएर यो ट्रिटमेन्ट लिन्छन्।
स्योर। ओके ओके।
किन बाहिरतिर त इन्सुरेन्स पोलिसी हुन्छ, यो ट्रिटमेन्ट त इन्सुरेन्सले कभर गर्दैन होइन।
ओके।
अनि जो नेपालीहरू जो विदेशमा सेटल छन् तिनीहरू नेपाल आएको बेला नेपालमा यो ट्रिटमेन्ट लिएर जान्छन्, किनकि त्यहाँ चाहिँ यहाँको कम्पेरिजनमा धेरै धेरै महँगो छ, धेरै महँगो छ।
ओके। ओके।
र इभन हाम्रो इन्टरनेसनल क्लाइन्टहरू पनि छन् होइन, न्युजिल्यान्डबाट, इभन अस्ति रिसेन्टली भुटानबाट एकजना महिला आउनु भएको थियो ट्रिटमेन्ट लिन होइन, हो ट्रिटमेन्ट लिनै आउनु भएको थियो उहाँ होइन।
ट्रिटमेन्ट लिनकै लागि आउनुहुन्छ?
अनि उहाँले चाहिँ हाम्रो क्लिनिकको सोसल मिडियामा हेरेर उहाँ आउनु भएको थियो ट्रिटमेन्ट लिन।
ओके।
अनि उहाँ जाने बेलामा चाहिँ आफूलाई इन्ट्रोड्युस गर्नुभयो कि she is a celebrity in Bhutan.
A okay.
And then our sisters were like, oh we don't know, अब हामीलाई थाहै छैन नि भुटानको सेलिब्रिटीलाई त हामीले कसरी चिन्ने उहाँले भन्ने भने यतिकै आउनुभयो, यो ट्रिटमेन्ट लिने भन्नुभयो, ट्रिटमेन्ट लिनुभयो।
A त्योभन्दा अगाडि चाहिँ भन्नु भएन उहाँले? थाहा हुँदैन हो। अँ।
अनि त्यसपछि जाने बेलामा भन्दाखेरि हाम्रो सिस्टर्सहरू oh we have international celebrity भनेर होइन, they were एक्साइटेड, अनि फोटोहरू खिच्यो होइन।
उहुँ, उहुँ।
So we have international celebrity भनेपछि हामीले अहिले भनौँ न त्यो लेभलको सेवा सुविधा दिइरहेछौँ होइन।
अहँ।
अनि she was happy. अनि उहाँ ट्रिटमेन्ट लिएर गइसकेपछि अहिले हामीसँग अरू पनि भुटानबाट आउने क्लाइन्टहरू छन् होइन, उहाँले त्यहाँ गएर भन्नुभयो अनि उहाँको रिफरेन्स लिएर आइरहेछन्।
अँ।
अहिले लास्ट विक पनि एकजनाले आएर ट्रिटमेन्ट लिएर जानुभयो। सो हाम्रो इन्टरनेसनल क्लाइन्टहरू पनि छन् धेरै।
उहुँ। उहुँ। भनेपछि अरू सेक्टर, हेल्थको अरू सेक्टरमा चाहिँ कस्तो हुन्छ भने यहाँ नेपालबाट चाहिँ अब सेवा सुविधा लिनका लागि बाहिर जाने होइन, धेरै लाखौँ करोडौँ खर्च गर्ने हुनुहुन्छ भनेपछि यो सेवा लिनका लागि चाहिँ यहाँहरूले चाहिँ भनौँ न बाहिरबाट चाहिँ आफ्नो क्लाइन्टहरूलाई चाहिँ यहाँ इन्फर्म गरिरहनु भएको छ होइन, एकदम ह्याप्पी हुनुहुन्छ यसमा चाहिँ।
हो हजुर
अब यहाँको सोच कस्तो छ? अब यहाँहरूले चाहिँ अझै सेवा सुविधा विस्तार गर्नका लागि अब यहाँहरूले चाहिँ वर्षैपछि चाहिँ यहाँहरू बाहिर जानुहुन्छ इन्टरनेसनल रूपमा, त्यहाँबाट चाहिँ केही सिकेर चाहिँ यहाँनिर युज गर्नुहुन्छ, फुल्ली युज गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
के छ अब यहाँनिर यहाँ नेपालमै सेवा सुविधा दिउँ, अझै धेरै बाहिर पनि जाने पनि हुनुहुन्छ होला नि यहाँ नेपालबाट होइन? यहाँले कस्तो पाउनु भएको छ?
हजुर जानुहुन्छ अस्ट्रेलियातिर जाने डक्टर्सहरू होइन, नेपालमा एमबिबिएस पढिसकेपछि त्यसपछिको फर्दर स्टडी र प्र्याक्टिस गर्न अस्ट्रेलिया जाने ट्रेन्ड चाहिँ युएसएमएलई एक्जाम दिएर, त्यो भनेको युएसएको लाइसेन्स्ड एक्जाम हो डक्टर्सको लागि, त्यो दिएर युएसएतिर जाने, क्यानाडातिर जाने अनि युरोपियन कन्ट्रीमा जाने प्ल्याब दिएर त्यो ट्रेन्ड छ, एकदमै छ।
जानु। यहाँहरूले सञ्चालन गर्नुभएको जुन क्लिनिक छ नि, त्यहाँबाट चाहिँ यहाँहरू के के सुविधा दिन सक्नुहुन्छ अहिलेसम्मको स्थितिमा चाहिँ?
अहिले कस्तो छ भने एउटा छाला रोग विशेषज्ञको उसमा जुन पर्छ होइन, फिल्डभित्र छाला, कपाल, नेल होइन र यौन रोग सम्बन्धी पनि हामीले नै हेर्ने हो। I think यो धेरैजनालाई थाहा छैन होइन, किनकि फिमेललाई त्यस्तो केही प्रब्लम भयो भने उनीहरू स्त्री रोग विशेषज्ञकोमा जान्छन् होइन, जान्छन् अनि उहाँहरूले पनि हामीलाई रिफर गर्नुहुन्छ होइन, सर्टेन कुरा उहाँहरूले हेर्नुहुन्छ, सर्टेन कुरा हामीलाई रिफर गर्नुहुन्छ।
हो, एकदम स्योर।
तर पुरुषलाई कुनै त्यस्तो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन यौन रोग भयो भने कसकोमा जाने धेरैजनालाई थाहा छैन I guess.
ओके।
त्यो पनि हाम्रो डर्मेटोलोजिस्टकै अन्तर्गतमा पर्छ होइन। सो डर्मेटोलोजिस्ट छाला रोग विशेषज्ञ भनेपछि छाला मात्रै होइन, छाला, कपाल, नेलको समस्या होइन, यौन रोग होइन र कुष्ठरोग तपाईँले सुन्नुभयो होला, त्यो सबै हाम्रो फिल्डमा पर्छ।
स्योर।
We deal all those conditions, त्यो सबै हामीले हेर्छौँ रोग सम्बन्धी होइन। र अब एडिसनल जुन अहिले हामीले एस्थेटिक ट्रिटमेन्टको कुरा गरिरहेछौँ, यो सबै हामीले डर्मेटोलोजिस्टले नै हेर्ने हो।
भनेपछि यी सेवाहरू दिइरहनु भएको छ अहिले यहाँहरूबाट चाहिँ।
हजुर
अब छ नि यहाँहरूले चाहिँ अब करिब 4-5 वर्ष भइसक्यो होइन यो दिन थाल्नुभएको, यो सेवा सुविधा
हजुर, डर्म डाइनामिक्स खोलेको ठ्याक्क 4 इयर्स भयो।
4 इयर्स भयो। अब हामीले चाहिँ अब गभर्मेन्टको लेभलबाट कुरा गर्दाखेरि अघि भन्यौँ हामीले चाहिँ इन्टरनेसनल रूपमै हामी एकदम सक्षम हुनका लागि चाहिँ गभर्मेन्टको पनि त्यत्तिकै रोल हुन्छ जति पनि जति आफूको हुन्छ होइन।
हजुर।
अहिलेसम्म यो क्षेत्रमा चाहिँ गभर्मेन्ट लेभलबाट यहाँहरूलाई चाहिँ के त्यस्तो प्रोत्साहन अथवा यसमा चाहिँ अवेरनेस क्रिएट गर्नका लागि चाहिँ के गरेको जस्तो लाग्छ, छ कि छैन अथवा के छ?
अब प्राइभेट सेक्टरमा अब डिफ्रेन्ट हुन्छ नि त गभर्मेन्ट सेक्टर एन्ड प्राइभेट सेक्टरमा होइन।
एकदम
हामीले अब भनौँ न क्लिनिक खोल्ने हामीलाई एउटा अपर्च्युनिटी छ नि त, त्यसमा कुनै गभर्मेन्टको रेस्ट्रिक्सन छैन, त्यसलाई नै हामीले अपर्च्युनिटी मान्नुपर्छ होइन।
छैन।
ह्याड there been restriction हामीले यो क्लिनिक खोलेर आफ्नो स्किल देखाउन पाउँदैन थियो नि त होइन। अब हामीले प्राइभेट सेक्टरमा यो प्र्याक्टिसहरू गर्न पाइरहेछ, आफ्नो पर्सनल क्लिनिक खोल्न पाइरहेछ होइन, गभर्मेन्टले स्वीकृति दिएर हाम्रो क्लिनिकलाई लाइसेन्स पाएर नै हामीले गरिरहेछौँ। अहिलेको लेभलमा भन्नुहुन्छ भने त्यसलाई नै म बिगेस्ट अपर्च्युनिटी मान्छु।
अब हामी अब धेरै सौन्दर्य सम्बन्धी नै अब हामी यसमा फोकस गरिरहेछौँ होइन, विशेष गरी चाहिँ अब यसमा चाहिँ हामीले सुन्दर बन्नका लागि अथवा भनौँ न लेडिजहरू अथवा अहिले त हामीले कुरा गऱ्यौँ, जेन्ट्सकै पनि कुरा गऱ्यौँ होइन, कसरी चाहिँ यसमा हामीले ध्यान दिन सक्छौँ भनौँ न आफ्नो छाला केयरदेखि लिएर होइन, कसरी एउटा यहाँको सल्लाह सुझाव स्वरूप त्यो पनि दिनुहोस् न।
हजुर हजुर हजुर, भेरी इम्पोर्टेन्ट, किनभने हामीले एन्टी एजिङको ट्रिटमेन्ट, एन्टी एजिङको कुरा गर्दै जाँदा as we all know, prevention is better than cure होइन। त्यस्तै एन्टी एजिङको केसमा पनि पहिला प्रिभेन्सनकै कुरा आउँछ होइन। फर्स्टमा प्रिभेन्सन एन्ड then ट्रिटमेन्टको कुरा आउँछ। अब यो एन्टी एजिङ बुझ्नको लागि एजिङको प्रोसेस बुझ्न एकदमै जरुरी छ होइन। एजिङ कसरी हुन्छ, how do we age होइन, हाम्रो स्किनमा रिङ्कल्स कसरी बस्छ होइन, खाल्टोहरू कसरी बस्छ, फ्याट पकेट्सहरू कसरी डिपोजिट हुन्छ, हाम्रो पिगमेन्टहरू बस्छ होइन, हाम्रो स्किन अलिकति डल हुन थाल्छ, कपाल झर्न थाल्छ, सेतो हुन थाल्छ।
एकदम।
These all are signs of aging होइन। स्किन ल्याक्स हुन थाल्छ होइन, ब्रोहरू झर्न थाल्छ होइन। यो सबै कस्तो हुन्छ भन्दाखेरि एजिङको दुईवटा पार्ट छ होइन। एउटा इन्ट्रेन्सिक एजिङ जुन चाहिँ हाम्रो सेल्युलर लेभलबाट भइरहेछ, भित्रबाट भइरहेछ होइन।
एकदम।
सेल विथ टाइम एज हुन्छ, त्यो every one gets age नि त with time, that is acceptable होइन। र त्यसलाई हामीले केही गर्न सक्दैन, त्यो हाम्रो कन्ट्रोलको कुरा होइन, हामीले केही पनि गर्न सक्दैन। विथ एज होइन, with time everybody will age होइन। But then other than that there is extrinsic aging. अब एक्सट्रेन्सिक एजिङ भनेको चाहिँ एक्सटर्नल फ्याक्टरहरूले कन्ट्रिब्युट गरिरहेछ, हाम्रो एजिङको प्रोसेसलाई स्पिडअप गरिरहेछ, and these are modifiable factors. Modifiable factors भनेको यो चाहिँ हाम्रो कन्ट्रोलको कुरा हो, यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छ। So this is early aging होइन।
ओके।
टाइमली एजिङलाई nobody can do anything, timely एजिङलाई हामीले ट्रिट मात्रै गर्न सक्छ, प्रिभेन्ट गर्न सक्दैन। तर अर्ली एजिङ जुन एक्सटर्नल फ्याक्टरले भइरहेछ त्यसलाई त हामीले प्रिभेन्ट पनि गर्न सक्छ नि त होइन। अब सपोज you're 40, कसैले तपाईँलाई 40 भन्छ, that is acceptable, we should accept it होइन। तर म 40 इयर्सको छु, कसैले मलाई 50 इयर्स भन्यो भने त that is not acceptable नि त होइन।
ओके।
त्यसलाई हो नि त हामीले प्रिभेन्ट गर्न खोज्ने र इनकेस त्यो भइहाल्यो भने त्यसलाई ट्रिटमेन्ट गर्ने होइन।
एकदम।
अब यो एक्सटर्नल फ्याक्टर्स के के हो त? There are multiple factors that speed up the aging process.
एकदम।
First त तपाईँको लाइफस्टाइल, त्यसमा तपाईँको डायट होइन, कति हेल्दी तपाईँ खानुहुन्छ, स्लिप होइन, कति ड्युरेसनको साउन्ड स्लिप तपाईँले लिनुहुन्छ होइन, आफ्नो ह्याबिट्स, एल्कोहल होइन, स्मोकिङ, यो सबै एजिङ प्रोसेसलाई स्पिडअप गराउँछ।
एकदम स्योर।
And then stress, it's very very important to stay stress free.
Okay.
अब स्ट्रेस भनेको कुरा मान्छेले रहरले त लिँदैन, बट then स्ट्रेस छ भने त्यसलाई डिस्ट्रेस कसरी गर्ने होइन, एक्सर्साइज, मेडिटेसन, योगा, डिस्ट्रेसिङ एक्टिभिटीहरू गर्नु पर्यो होइन।
लिँदैन स्योर।
And then top of it UV rays exposure. हजुरले हामी डर्मेटोलोजिस्टहरूले बारम्बार सनस्क्रिन लाउनमा यति फोकस गर्छौँ किनभने घामबाट आउने विकिरण जसलाई अल्ट्राभायोलेट रेज भन्छौँ, यसले स्पिडिङ गर्छ एजिङ प्रोसेसलाई होइन, घामबाट सुरक्षा। अब अहिले मैले जे जति कुरा भने यो सबैलाई हामीले प्रिभेन्ट गर्न सक्छ नि त होइन। We can stay healthy, we can stay stress free होइन। हामीले एल्कोहलमा कट डाउन गर्न सक्छ, आफ्नो डाइटमा सुगरलाई कट डाउन गर्न सक्छ, स्मोकिङ क्विट डाउन गर्न सक्छ हामीले होइन, एउटा हेल्दी लाइफस्टाइल मेन्टेन गर्न सक्छ, घामबाट बच्नलाई सनस्क्रिन लाउन सक्छौँ, घाममा हिँड्दाखेरि छाता लिन सक्छौँ। So these are the things we are trying to prevent होइन, किनभने यो सबैले एजिङलाई उ गरिरहेछ, nobody want to look aging. अब त्यसपछि बल्ल अनि ट्रिटमेन्टको कुरा आउँछ। अब जुन मैले अघि भने होइन, रिङ्कल्स बस्यो, जे जे भयो, त्यसको लागि एन्टी एजिङ ट्रिटमेन्ट लिनु पऱ्यो। ट्रिटमेन्टमा पनि तपाईँको there are multiple treatment मोडालिटिजहरू छ अहिले त होइन।
ओके।
इन्जेक्सनको मार्फत भयो होइन, इन्जेक्सनमा पनि तपाईँको बुटक्स नामक इन्जेक्सन छ जसले रिङ्कल्स हटाउँछ। त्यसपछि डर्मल फिलर छ जसले हाम्रो फेसमा आएको हलोनेसलाई फिल गर्छ। जसरी मैले भने अहिले ठुलो लिप्सको ट्रेन्ड छ होइन, सानो लिप्सलाई फिल गरेर ठुलो बनाउने, कसैको नोज फ्ल्याट छ उसलाई सार्प बनाउनु पर्यो, त्यहाँ फिलर फिल गरिदिने, आँखाको तल हलोनेस छ, खाल्टो छ, त्यसलाई डर्मल फिलर फिल गरेर त्यसलाई प्लम्प अप लुक दिने, चिन सानो छ त्यहाँ फिलर हालेर पोइन्टेड ठुलो बनाउने होइन, सो डर्मल फिलर छ। एन्ड then तपाईँले यो हेर्नुभयो होला डबल चिन भन्छ, सबमेन्टल फ्याट, यहाँ फ्याट जम्मा आउँछ, त्यो पनि राम्रो देख्दैन होइन, त्यसमा लाइपोल्याब भन्ने इन्जेक्सन हालेर त्यो फ्याटलाई मेल्ट गर्ने। And then so there are injectable, so many injectable thread सुन्नुभयो होला तपाईँले होइन, यो जल्सहरू स्यागी भएपछि थ्रेड हालेर त्यसलाई अपलिफ्ट गर्ने होइन, त्यो सबै छ। त्यसपछि अर्को चाहिँ एउटा energy and laser based devices, डिभाइसको मार्फतबाट, जसरी अघि मैले कुरा गरेको थिएँ बडी कन्ट्रिङ डिभाइस होइन, त्यस्तै बडीमा भएको अनावश्यक रौँलाई हटाउन, किनभने एकदम धेरै hairy skin is not considered beautiful नि त, it's aesthetically not pleasing होइन, त्यही भएर रौँ हटाउने लेजरको मार्फतबाट, अघि मैले तिलकोठीहरू हटाउने भन्ने लेजरको मार्फतबाट, हाइफु भन्ने एउटा डिभाइस छ जसले स्किन टाइटनिङ गर्नमा हेल्प गर्छ होइन।
ओके।
सो इन्जेक्सन्स हुन्छ, डिभाइसहरूको माध्यमबाट गरिन्छ। And then there are some non invasive treatment जसमा भनौँ न हामीले सर्टेन प्रडक्टहरू स्किनमा डर्मल इन्फ्युजन गराएर पनि गर्छौँ। So there are different modalities of treatment we are doing.
एकदम रमाइलो कुराकानी र राम्रो हाम्रो इम्पोर्टेन्ट कुराकानी पनि भइरहेको थियो होइन। कार्यक्रमको हामी लगभग अन्तिम अन्तिममा छौँ होइन। यहाँले जाँदा जाँदै छोटोमा चाहिँ केही भन्न चाहनुहुन्छ आफ्नो पेसेन्टहरू अथवा जति पनि अहिले हाम्रो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूको लागि केही सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर, मैले के भन्छु भन्दाखेरि अब छाला रोग विशेषज्ञ सबैलाई थाहा छ, मैले अघि भनिसकेँ हामीले के के गर्छौँ त्यो सम्बन्धी। कसैलाई केही समस्या छ भने प्लिज आफ्नो नजिकको छालाको डक्टरलाई गएर एकचोटि भेट्नुहोस् होइन, र आफ्नो डेली स्किन केयर रुटिन जरुर गर्नुहोस् होइन। अब अघि हामीले ट्रिटमेन्टको कुरा गर्दाखेरि इकोनोमीको कुरा आयो नि त होइन।
एकदम। स्योर।
अब यो सबै ट्रिटमेन्ट सबैले लिनुपर्छ भन्ने छैन, बट एटलिस्ट घरमा बसेर आफ्नो बिहान बेलुकाको रुटिन स्किन केयर सबैले फलो गर्न सक्नुहुन्छ। र स्किन केयर फलो गर्दा पनि एकदमै हाई एन्ड, एकदमै ब्रान्डेड महँगै प्रडक्टहरू युज गर्नुपर्छ भन्ने पनि छैन। मार्केटमा बजेट फ्रेन्डली प्रडक्टहरू पनि छन् होइन।
स्योर।
So in our pharmacy we have budget friendly and then we have premium product होइन। So we can choose according to that. र सस्तो प्रडक्टले राम्रो काम गर्दैन भन्ने छैन होइन, जेन्युन प्रडक्ट भयो भने होइन, किनकि brand is something different, branding भनेपछि होइन त्यो डिफ्रेन्ट कुरा हुन्छ। सो आफ्नो routine skin care is something which सबैले गर्न सक्छ। जुन मैले अलिकति प्रिभेन्सनको कुरा गरेँ त्यतातिर पक्कै पनि ध्यान दिनु होला होइन। अब कोहीले स्मोकिङ गरिरहनु भएको छ, एल्कोहल गरिरहनु भएको छ, अहिले राइट अवे क्विट गर्नु पनि भन्दिनँ म, टेक टाइम होइन, तर at least you should know होइन, ब्याक इन your mind कि this is speeding your aging process होइन। थाहा भएपछि नि तपाईँले गर्नुहुन्छ होइन। एउटा हेल्दी लाइफस्टाइल मेन्टेन गर्नु पऱ्यो, बिहान बेलुकाको रुटिन स्किन केयर फलो गर्नु पऱ्यो। केही समस्या छ भने नजिकको डर्माटोलोजिस्टलाई भेटेर र ट्रिटमेन्ट लिँदाखेरि मेक स्योर कि तपाईँले होइन, मैले अघि भने जस्तै एउटा अथोराइज डक्टर, एउटा अथोराइज सेन्टरमा गएर ट्रिटमेन्ट लिन जरुरी छ। सो अघि मैले भने जस्तै अगेन होइन, ब्युटिफुल देख्नु सबैको अधिकार हो। So you can go for it, this treatments are safe, किनभने हामी नै आफूमा लिइरहेछ होइन, अनसेफ भएको भए त हामीले कसरी लिन्थ्यौँ अभियसली होइन। So stay healthy, stay beautiful and thank you Srijanaji for having me.
हस्, thank you so much. हजुर, आज हामीले विशेष गरी आज धेरै कुराकानी गऱ्यौँ डाक्टर उमासँग र विशेष गरी छालासँग सम्बन्धित रहेर, सौन्दर्यसँग सम्बन्धित रहेर आज हामीले कुराकानी गऱ्यौँ र आजलाई प्राइम हेल्थको समय सकिसकेको छ।
Thank you.
अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।